दर्शकबिन नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जनताको बहुदलीय जनवाद नेपाली समाजको यथार्थमा आधारित मौलिक राजनीतिक विचार भएको बताएकी छिन्। एमाले आइतबार आफ्नो पुरानो कार्यालय रहेको मदननगर बल्खुमा आयोजना गरेको 33औं मदन आश्रित स्मृति सभालाई सम्बोधन गर्दै उनले स्वर्गीय मदन भण्डारी र जीवराज आश्रितले नेपाली कम्युनिस्ट आन्दोलनलाई सङ्गठनात्मक उचाइमा मात्र नभई वैचारिक स्पष्टता र जनमुखी राजनीतिक संस्कारको नयाँ चरणमा पुर्याएको उल्लेख गरिन्। उनले राजनीति जनताको जीवनसँग जोडिएको विषय भएको भन्दै जनताको विश्वासबाट निर्देशित हुनुपर्ने मान्यतालाई मदन भण्डारी र जीवराज आश्रितले अझ गहिरो बनाएको बताइन्। भण्डारीले एमाले मार्गदर्शक सिद्धान्तका रूपमा अवलम्बन गरेको जनताको बहुदलीय जनवाद नेपाली समाजको यथार्थमा आधारित मौलिक राजनीतिक विचार रहेको उल्लेख गर्दै यसलाई नेपालमा मार्क्सवादको सिर्जनात्मक प्रयोगका रूपमा आत्मसात गरेको बताइन्। पार्टी सदस्यता रोक्ने निर्णय गरे यता आफ्नो पूर्व उपाध्यक्ष समेत रहेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमाले पहिलो पटक प्रमुख अतिथिका रूपमा आफ्नो कार्यक्रममा स्थान दिएको हो। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले राष्ट्रिय शक्ति भएको दलले क्षणिक लाभ हानिको आधारमा निर्णय गर्न नहुने बताएका छन्। प्रजातान्त्रिक विचार समाजको 31औं स्थापना दिवसका अवसरमा समसामयिक राजनीतिमा नेपाली काङ्ग्रेसको भूमिका विषयक छलफल कार्यक्रममा बोल्दै सभापति थापाले नेपाली काङ्ग्रेस निर्वाचनको नतिजाले मात्र राष्ट्रिय शक्ति नहुने स्पष्ट पारे। उनले नेपाली काङ्ग्रेस चुनाव जित्दा, हार्दा वा चुनावमा सहभागी नभए पनि राष्ट्रिय शक्ति नै रहने उल्लेख गर्दै राष्ट्रिय राजनीतिमा उठ्ने विषयमा प्रतिक्रिया दिने भन्दा दिशा निर्देशन दिने क्षमता पार्टीले राख्नुपर्ने बताए। साथै उनले काङ्ग्रेसलाई समाजमुखी बनाउँदै पार्टीलाई संगठनभित्र मात्रै सीमित नराख्ने बताए। उनले पार्टीलाई समाजको सेवामा केन्द्रित गर्न चाहेको बताए। उनले पार्टीभित्रका आन्तरिक विषयहरू पनि महत्त्वपूर्ण रहेको उल्लेख गर्दै त्यसमा समेत काम गरिने स्पष्ट पारे। सभापति थापाले पार्टीको 14औं महाधिवेशनबाट निर्वाचित भएका प्रत्येकलाई समेटेर जान आफू तयार रहेको बताएका छन्। विशेष महाधिवेशनमा सहभागी थियो वा थिएन भन्ने आधारमा व्यवहार नहुने उनको प्रतिबद्धता छ। 14औं महाधिवेशनबाट निर्वाचित भएका नेताहरूको ठूलो पंक्ति बाहिर रहेको उनले उल्लेख गरे। काङ्ग्रेसको संस्थापन पक्षले 15औं महाधिवेशनको मिति घोषणा गरेर क्रियाशील सदस्यता अद्यावधिक गरिरहेको छ भने इतर पक्षले सदस्यता अद्यावधिक अभियानमा सहभागी नहुनु आफू पक्षीय नेता तथा कार्यकर्तालाई आह्वान गरेको छ। विश्व सडक सुरक्षा सप्ताह 2026 को अवसर पारेर काठमाडौँ उपत्यकाका ट्राफिक प्रहरी कार्यालयले प्रभात फेरी कार्यक्रमको आयोजना गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको आयोजनामा आइतबार बिहान प्रभात फेरी कार्यक्रमको आयोजना गरिएको हो। बढ्दो सवारी चाप, अव्यवस्थित ट्राफिक प्रणाली र सडक दुर्घटनाको जोखिमलाई न्यूनीकरण गर्ने उद्देश्यसहित सञ्चालन गरिएको उक्त अभियान अन्तर्गत उपत्यकाका व्यस्त क्षेत्रमा सचेतनामूलक गतिविधि गरिएको हो। कार्यक्रममा विशेष गरी हेलमेट तथा सिट बेल्टको अनिवार्य प्रयोग, मादक पदार्थ सेवन गरेर सवारी नचलाउने, ओभर स्पिड नगर्ने, ट्राफिक सङ्केतको पालना गर्ने, पैदल यात्रुको सुरक्षामा ध्यान दिनुपर्ने लगायत विषयमा जोड दिएको थियो। साँघुरा सडक, अव्यवस्थित पार्किङ, ट्राफिक नियम उल्लङ्घन तथा लापरवाहीका कारण सडक दुर्घटनाको जोखिम बढिरहेको अवस्थामा विश्व सडक सुरक्षा सप्ताह कार्यक्रम प्रभावकारी हुने अपेक्षा गरिएको छ। प्रत्येक 32 महिना 16 दिन 1 घण्टा 36 मिनटमा आउने मलमास अर्थात् अधिक मास आइतबारदेखि सुरु भएको छ। आगामी असार 1 गतेसम्म मलमास अथवा अधिक मास रहने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। यसैबीच काठमाडौँको चन्द्रगिरी नगरपालिकामा रहेको मत्स्य गाउँ स्थित मत्स्यनारायण मन्दिरमा आइतबारदेखि एक महिने पुरुषोत्तम मास अर्थात् अधिक मास मेला सुरु भएको छ। मलमास मेलाका नामले परिचित यस मेलामा काठमाडौँ उपत्यका सहित देशभरबाट लाखौं भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। धार्मिक मान्यता अनुसार पुरुषोत्तम मासमा भगवान नारायणको पूजा आराधना गर्नाले सम्पूर्ण पाप नष्ट भई पुण्य प्राप्त हुने विश्वास रहेको छ। यही विश्वासका साथ भक्तजनहरू मत्स्यनारायण मन्दिरमा दर्शन तथा पूजा आराधनाका लागि पुग्ने गरेका छन्। मन्दिर परिसरमा सुनको जलप लगाइएको गरुडको आकर्षक प्रवेशद्वार रहेको छ। साथै माछाको मुखबाट प्रकट भएको 1 फिट अग्लो 4 हातमा शङ्ख, चक्र, गदा र पद धारणा गरेको भगवान मत्स्यनारायणको मूर्ति यहाँको मुख्य आकर्षण बनेको छ। पुराण अनुसार भगवान विष्णुले लिएका 10 अवतार मध्ये पहिलो अवतार मत्स्य अवतार मानिन्छ। प्रलयकालमा मत्स्यरूपी भगवानले समुद्रमा डुङ्गाको काम गर्दै वेदको रक्षा गरेको धार्मिक विश्वास रहेको छ। महोत्तरीको लोहारपाटी नगरपालिका खुट्टा पिप्रारी स्थित धनुषा र महोत्तरीको सीमामा रहेको रामायणकालीन इतिहास बोकेको गेरुका नदीमा आइतबारदेखि एक महिने गेरुका स्नान सुरु भएको छ। आइतबार बिहान जनकपुर धामको जानकी मन्दिरको अगुवाईमा राम र सीताको स्वरूपलाई गेरुका नदीमा लगेर पूजा समेत गरिएको छ। मिथिला महात्मामा उल्लेख भए अनुसार माता सीता गेरुका नदीमा स्नान गर्ने गर्थिन्। मलमासका बेला यहाँ स्नान गर्नाले जानी नजानी गरिएका पापहरूबाट मुक्ति मिल्ने जनविश्वास रहेको छ।
गेरुका स्नान गर्न मध्य प्रदेशका 8वटै जिल्लाका श्रद्धालु भक्तजन सहित सीमा पार भारतबाट पनि श्रद्धालुहरू आउने गर्छन्। एक महिनाभरिमा लाखौं श्रद्धालु भक्तजनहरू यहाँ आएर स्नान गर्ने गर्छन्। काठमाडौँ, ललितपुर र भक्तपुरमा मनाइने नेवार समुदायका परम्परागत मुकुण्डो नाच पुस्तक विमोचन गरिएको छ। आइतबार एक कार्यक्रमको आयोजना गरी सो पुस्तक विमोचन गरिएको हो। कार्यक्रममा अहिले द्रुत गतिमा भइरहेको प्रविधिको विकाससँगै मुकुण्डो नाचलाई बचाइरहन यो पुस्तकले ठूलो भूमिका खेल्ने लेखिका वीणा जोशीले बताइन्। नेवार समुदायमा मुकुण्डो नाचको निकै महत्त्व रहेकाले पनि यसको महत्त्वलाई जीवित राख्न आफूले प्रयास गरिरहेको उनले उल्लेख गरिन्। मुकुण्डो नाच उपत्यका र राजपरिवारको इतिहास समेटेर तयार पारिएको सो पुस्तक 17 खण्डमा लेखिएको छ। लामो समयको खोज अनुसन्धानपछि तयार भएको यो पुस्तक नेपाली संस्कृति, इतिहास र नृत्य जगतका लागि एउटा दुर्लभ र महत्त्वपूर्ण दस्तावेज मानिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले पोखरा औद्योगिक क्षेत्रमा रहेको फिस्टल डेरी प्रणालीद्वारा उत्पादित नोभा ब्रान्डको आइसक्रिम मानव उपयोगका लागि अयोग्य फेला परेपछि उक्त खाद्य पदार्थ तत्काल बजारबाट फिर्ता गर्न निर्देशन दिएको छ। विभागले बजार अनुगमनका क्रममा सङ्कलन गरेको नमुना प्रयोगशालामा परीक्षण गर्दा यस्तो कैफियत भेटिएको हो। विभागका अनुसार खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 बमोजिम सङ्कलन गरिएको उक्त आइसक्रिमको नमुना परीक्षण गर्दा त्यसमा total bacteria count, coliform count र एन्ट्रोब्याक्टेरियासी काउन्ट ब्याक्टेरियाको उपस्थिति पाइएको छ। मानव स्वास्थ्यका लागि हानिकारक मानिने यी ब्याक्टेरियाहरू अत्याधिक मात्रामा भेटिएपछि उक्त उत्पादन उपभोगका लागि अनुपयुक्त ठहर गरिएको हो। साथै विभागले महानिर्देशकको निर्देशन अनुसार सोही ऐनको उपदफा 4 बमोजिम उक्त ब्याचको आइसक्रिम बिक्री वितरण नगर्न र नगराउन समेत सम्बन्धित उत्पादक तथा विक्रेताहरूलाई कडा निर्देशन दिएको छ। र चौथो संस्करणको नेपाल सुपर लिग NSL फुटबलको चौथो संस्करण आगामी भदौ 20 गतेदेखि सुरु हुने भएको छ। आइतबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको मिति सार्वजनिक गरिएको हो। कार्यक्रममा शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सरकारले खेलकुद क्षेत्रलाई राजनीतिक प्रभाव भन्दा टाढा राखेर अघि बढाउने नीति ल्याएको बताए। उनले नेपालमा रहेका 27,000 विद्यालय र लाखौं विद्यार्थीलाई लक्षित गर्दै सानै उमेरदेखि खेलकुदमा लगानी गर्न आवश्यक रहेको बताए। सानो उमेरदेखि नै विद्यार्थीमा लगानी गर्न थाल्यो भने उनीहरूलाई उत्कृष्ट खेलाडीका रूपमा विकास गर्न सकिने उनको भनाइ छ। मन्त्री पोखरेलले आगामी पाठ्यक्रममा पनि खेलकुदलाई प्राथमिकताका साथ समावेश गरिने जानकारी दिएका छन्। आयोजकका अनुसार प्रतियोगिता यसपटक home and away double round robin फर्म्याटमा सञ्चालन हुनेछ। यस संस्करणमा 10 देखि 12 क्लब सहभागी हुने आयोजकले जनाएको छ। यसअघि तेस्रो संस्करणमा 7 टोलीले प्रतिस्पर्धा गरेका थिए। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.